Hello everyone, welcome back to my mini vlog. Good morning अनि ह्याप्पी नाइस डे। यो चाहिँ मेरो हिजोको मेरो छोरीको बर्थडेको है साथी हो। अलि ढिलो भयो, बासी भयो भनौँ। हिजो एडिट गर्नु पाएन होइन, भिडियोहरू पनि राम्रोसँग क्लिप गर्नु पाएन क्या, हतार भएर। यो चाहिँ छोरीलाई सरप्राइज दिने भनेर गएको होइन, तर छोरीले थाहा पाइहाल्यो। म झन् घरकै थोत्रो कपडा लगाएर होइन प्लान गरेको, तर उसलाई चाहिँ नातिले भनिहाल्यो क्या साथी हो। यस्तै हो साथीहरू, जिन्दगीमा कसरी खुसी हुने भन्ने कुरा हामीमै भर पर्ने कुरा हो। आज चाहिँ बर्थडे सेलिब्रेटी चाहिँ हामी बर्गर हाउसमा गएर गर्ने आन्टी भनेर यहाँ गएर रमाइलो गर्यो। अनि आफूभन्दा सिनियरहरूलाई पनि सम्झ्यो। अनि दाइ र दिदी चाहिँ चितवन जानुभएको छ नि त, अनि आमा र बाबा अहिले हुनुहुन्न, अब आन्टी नै मै हो भनेर किन छोरीले चित्त दुखाउने, बाबा आमा छैन, फेरि आन्टी पनि आएन भनेर होइन म गएको। यता छोरी अनि यता चाहिँ मेरो ज्वाइँ साहबको बहिनी हुनुहुन्छ होइन, नानी नै हो उहाँ पनि। अब यो खानेकुरा है बच्चाहरूलाई के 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 के, मलाई चाहिँ अब खाना र ढेँडो भएपछि मलाई चाहिँ केही चाहिँदैन, यस्ताहरू चाहिँ हल्का रमाइलो। अनि केक काट्यो है, खुसी दिने हो कि हामीले बच्चाहरूलाई, हाम्रो खुसी नै सन्तानको खुसी हो नि त। वास्तवमा कसरी खुसी दिने हो भन्ने कुरा त्यसमा भर पर्ने हो। अनि बच्चाहरू पनि खुसी भयो, तर मैले खाता लान चाहिँ बिर्सेछु कि हाम्रो चाहिँ जेमा पनि खाताको चाहिँ एकदम महत्त्व हुन्छ नि त होइन। हतार भयो, सरप्राइज दिने भनेको लगेको त थियो, तर उतै स्कुटीमा नै छुटेको रहेछ कि। अनि यसो केक काट्यो, अनि नाति चाहिँ खुसी, एउटा बर्थडे मेरो, एउटा बर्थडे चाहिँ आमाको भनिराखेको छ क्या। अनि त्यहाँ चाहिँ यति प्याक थियो कि हिजो होइन बर्गर हाउसमा है, अनि के अरे भिडियो गरिदिने पनि कोही पनि थिएन कि। अनि नानीले चाहिँ यसलाई चाहिँ हल्का यसरी नै मिलाऊँ है भन्यो होइन। मामा चाहिँले फेरि पुरा भान्जाको माथि गरिदिएको छ कि पुरा स्प्रे होइन। अनि छोरी खुसी हुँदा होइन यस्तै हो, बच्चाहरू खुसी हुँदा हामी छुट्टै खुसी हुने क्या साथी हो। बर्थडे चाहिँ खासै त्यस्तो त केही होइन, तर आफूभन्दा सिनियर सदस्यहरू नहुँदाखेरि चाहिँ आफूलाई कस्तो फिल हुने रहेछ क्या। अब सासु आमालाई नि धेरै मिस गर्यो, सबैजनालाई। हामी चाहिँ सरप्राइज हल्का यसो हामी मात्रै रमाइलो गर्न गएको, तर धेरैजनालाई मिस गर्यो। तर केही छैन, छोरी खुसी भयो होइन, यही हो सबभन्दा ठुलो कुरा। रमाइलो गर्यो, आशीर्वाद दियो। जिन्दगीमा सधैँ खुसी हुनु भन्ने केक, यो चाहिँ कन्डो कि के अरे होइन, मलाई त नाम पनि त्यति थाहा हुँदैन होइन। मलाई चाहिँ बर्गर एकदम मनपर्छ कि, मन नपर्ने त मलाई के पनि छैन साथी हो। मलाई चाहिँ भोक लागेको बेलामा जे भए पनि आत्माले माग्नु पर्यो, सबभन्दा ठुलो कुरा। मलाई जे पनि मनपर्छ होइन। अनि यो कन्डो चाहिँ खानु न आन्टी, के मलाई भन्न नि आएन, त्यस्तो नराम्रो नसोच्नुहोस् होला हजुरहरूले होइन। अनि खाएको, तर मलाई मिठो चाहिँ मिठै लाग्यो होइन। अनि नाति चाहिँ होइन पुरा यति खुसी कि होइन, बच्चाहरू कति खुसी हुन्छ, बच्चाहरू बुढाबुढी खुसी हुनु भनेको पनि भगवान् खुसी हुनु रे के। यसरी नै बितायो साथी हो। जिन्दगी भन्ने हो भने वास्तवमा के पनि छैन के साथी हो। हामी अरूको लाइफमा झाँक्नुभन्दा आफ्नै लाइफमा खुसी हुनु, कसले के भन्छ के सोच्ला भनेर नसोचिकन अगाडि बढ्यो भने हामी चाहिँ सक्सेस हुन सक्छ कि लाइफमा, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब कोही कोही मान्छेहरू हुन्छ नि, फल्ना यस्तो, ढिस्ना यस्तो, किन यस्तो गरेको, किन उस्तो गरेको, किन त्यो भन्नुभन्दा आफू पनि खुसी हुने हो। जे छ आफूसँग त्योसँग खुसी हुने हो। समय हो, जिन्दगी भनेको यात्रा हो। यात्रा गर्दै जाँदा आफूसँग जो जो ठोकिन्छ, जो जोसँग हामी फेस गर्नुपर्छ, उनीहरूसँग फेस गर्दै यसरी नै अगाडि बढ्दै गयो भने चाहिँ खुसी हुन्छ। भाइलाई केक खुवाउँदैछ, दिदीभाइको माया चाहिँ यस्तो राम्रो छ कि होइन, सधैँ यसरी नै खुसी हुनु, एकअर्कालाई माया गर्नु। यो चाहिँ दिदीको छोरा हो, छोरीको, अब आन्टी र छोरा भयो होइन। अनि हँसाउँदैछ क्या, अनि कति लामो हो तिमी भन्दैछ क्या मम्मी चाहिँले होइन। अनि छोरा चाहिँ हाँसिरहेको छ। अब यस्तै हो साथी हो, एकदम खुसी हुनुपर्छ। ह्याप्पी बर्थडे छोरी। सबभन्दा ठुलो कुरा हेल्दी हुनु होइन, अरूले के भन्छ टेन्सन नलिनुहोस्, आफ्नो खुसी हेर्नु। गड।